बारे जानकारी दिन गइरहेको छु। सर्वप्रथम आफ्नो ई सेवा आइडी लगइन गरे पश्चात यो ट्राभल्स एन्ड टिकेटिङको अप्सन अन्तर्गत चाहिँ के त बस टिकट भन्ने अप्सन आउँछ। यसमा गएर के त बस टिकटमा क्लिक गर्ने। त्यस पछाडि के त आफू कहाँबाट कहाँ जान लागेको यसमा चाहिँ फ्रम र टु देखाउँछ। यसमा चाहिँ के त आफू खैरेनीबाट चाहिँ के त काठमाडौँ आउनु पर्यो भने चाहिँ काठमाडौँ आउनु परेमा यसरी चुज गर्ने। अनि त्यस पछाडि मिति कहिले हो, 22 भने भोलि जानु पर्यो भने यसरी चुज गर्ने, टुमोरोमा क्लिक गर्ने, सर्च बस गर्ने। अनि त्यस पछाडि के त कुन बस, यी बस सेवा, न्यू लोटस, रोयल पोखरा, यो बसहरू चाहिँ आउँछ हैन। अनि यसमा चाहिँ के त 28 सिट छ टोटल। यसमा चाहिँ 24 सिट फुल के अरे रिजर्भ भइसकेको छ। 25 यो माथिल्लो रोयल पोखरामा 25 सिट छ, 20 सिट चाहिँ के त प्याक भइसकेको छ। अनि कति 9 बजे 9 बजे यो अर्को कति 6:45 को छ, 1300 छ, एउटाको चाहिँ 1600 छ, रेट सहित दिएको हुन्छ। अनि यसमा चाहिँ क्लिक गर्ने, कुन खाली छ, आफूलाई कुन सिट मनपर्छ त्यो क्लिक गर्ने हैन, कतिवटा सिट चाहिन्छ यसरी क्लिक गर्ने। अनि यता तल पैसा पनि दिया हुन्छ र बाई now गर्ने। यसरी बाई गरिसकेपछि आफू कहाँबाट चढ्ने हो त्यो लोकेसन यसमा चाहिँ के त क्लिक गर्ने। क्लिक गरिसकेपछि यसरी आफ्नो नाम चाहिँ के त पुरा हान्ने। पुरा हानिसकेपछि के त मेल एड्रेस पनि माग्छ यसले। मेल एड्रेस हानिसकेपछि के त अर्को आफ्नो मोबाइल नम्बर पनि हान्ने। यसरी मोबाइल नम्बर हानेपछि तपाईसँग कुनै प्रोमो कोड छ भने प्रोमो कोड युज गर्ने, छैन भने चाहिँ के त कन्टिन्यू बुकिङ गर्ने। यसरी गरिसकेपछि चाहिँ के त कन्फर्म गर्ने, डाटा चाहिँ एकचोटि सबै हेर्ने अनि र पे बाई ई सेवा गर्ने। यसरी ई सेवाबाट चाहिँ के त पैसा तिरिसकेपछि तपाईँको टिकट चाहिँ के त बस टिकट चाहिँ बुक हुन्छ र भोलि जुन समयमा चाहिँ के त आफू खैरेनीमा आइपुग्छ या आफू बसेको स्टेसनमा आइपुग्छ त्यति बेला चाहिँ आइपुग्नुभन्दा केही अगाडि चाहिँ के त त्यो बसको चाहिँ के त सर्भिसरहरूले चाहिँ के त कल गर्दछ र यति बेला चाहिँ आफू स्टेसनमा आएर चाहिँ के त बसमा चढ्न।